समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकरी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.com को साप्ताहिक प्रस्तुति साप्ताहिक राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीहरूले मासिक राशिफल, साप्ताहिक राशिफल, दैनिक राशिफल, त्यसैगरी वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज विक्रम सम्वत 2076 सालको मङ्सिर महिनाको 1 गते आइतबारदेखि लिएर 7 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। विशेष गरेर यो अङ्ग्रेजी मिति अनुसार ईसवीय सम्वत 2019 नोभेम्बर महिनाको 17 देखि लिएर 23 तारिकसम्मको राशिफल रहेको छ। मङ्सिर 1 गतेदेखि लिएर 7 गतेसम्मको यो मार्गशीर्ष कृष्ण पक्षको पञ्चमी तिथिदेखि लिएर द्वादशी तिथिसम्मको साप्ताहिक राशिफल रहेको छ। हामी प्रस्तुत गर्न गइरहेका छौँ साप्ताहिक राशिफल। त्योभन्दा अगाडि हामीले प्रस्तुत गर्दै आएका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, त्यसमा केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी नेपालबाट अथवा नेपालभन्दा बाहिर विदेशबाट कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा लगातार हेर्दै आउनुभएको छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी राशिफलमा थप्नुपर्ने केही विषयवस्तुहरू छन्, हजुरहरूका जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, सुरुमा हामी यस हप्ताभित्र के चाडपर्वहरू रहेका छन् त के विशेष दिनहरू रहेका छन् ती दिनहरू बताउन गइरहेका छौँ। त्यस पश्चात प्रस्तुत गर्नेछौँ शुभाशुभ राशिफलहरू। सुरुमा यो 1 गतेदेखि लिएर 7 गतेसम्मको समयमा 1 गते रहेको छ मार्गशीर्ष सङ्क्रान्ति, 1 गते मार्गशीर्ष सङ्क्रान्ति रहेको छ भने 7 गते शनिबारको दिन उत्पत्तिका एकादशी व्रत रहेको छ। विशेष दिनहरू यिनै रहेका छन्। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 1 गते आइतबारदेखि लिएर 7 गते शनिबारसम्मको साप्ताहिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि समग्रमा यो हप्ताको समय राम्रो नै देखिएको छ। विशेष गरेर हप्ताको प्रारम्भमा धन आम्दानी हुने, त्यसैगरी केही कुराहरू सिक्न पाउने खालको अवसरहरू मिल्ने, आर्थिक क्षेत्रमा केही राम्रो हुन सक्ने खालको रहेको छ भने लगत्तै हप्ता सुरु भएको दोस्रो दिनबाट नै हजुरलाई केही झैझगडाहरूको सामना गर्नुपर्ने, आफन्तजनहरूमा केही बेमेल हुन सक्छ, तसर्थ त्यसमा विशेष सजग रहनुहोला भने हप्ताको मध्यमा विद्या प्राप्ति हुने, त्यसैगरी केही शैक्षिक क्षेत्रहरूमा सफलता मिल्ने, त्यसैगरी केही नयाँ कुराहरू सिक्ने अवसर मिल्न सक्ने खालको समय रहेको छ भने हप्ताको अन्त्यमा धन तथा सम्मान प्राप्तिको समय रहेको छ। आफूले गरेको मेहनतको राम्रो प्रतिफल हप्ताको अन्त्यमा प्राप्त हुनेछ। त्यसैगरी हजुरले आर्थिक आम्दानीका बाटाहरू पनि नयाँ पाउन सक्नुहुनेछ। समग्रमा हप्ता आर्थिक हिसाबले राम्रो रहेको छ। बीचमा झगडाको सम्भावना अथवा मनमुटावको सम्भावना रहेको कारणले गर्दा सम्बन्ध राम्रो बनाउनका लागि आफ्नो तर्फबाट प्रयास गर्नुपर्नेछ। समग्रमा हप्ता राम्रो रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि समग्रमा यतिको हप्तालाई ठिकै राम्रै मानिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा मनमा प्रसन्नता छाउन सक्ने, धन आगमनका मात्राहरू बढ्दै जाने, जागिर पेसा व्यवसायमा आम्दानीको मात्रा बढ्न सक्ने खालको समय हजुरको रहेको छ। हप्ताको सुरुवातमा भने हप्ताको मध्यमा केही झगडाहरू हुन सक्ने, आफन्तजनहरू बीच विवादहरू हुन सक्ने त्यस्तो खालको समय रहेको छ। हप्ताको सुरुवातमा राम्रो, मध्यमा अलिकति नराम्रो अनि त्यसै गरी अन्त्यमा चाहिँ केही कुराहरू सिक्ने अवसरहरू मिल्ने, विद्या आर्जनका क्षेत्रमा रहेका व्यक्तित्वहरूले राम्रो फाइदा ग्रहण गर्न सक्ने, त्यसै गरी सरकारी जागिरहरूका प्रयासहरू, केही जागिरहरूका प्रयासहरू छन् भने राम्रो उपलब्धि हुने, त्यसै गरी शत्रुहरूका बीचमा आफ्नो विजय हुने, त्यसै गरी आफन्तजनहरूका बीचमा पनि आफ्नो प्रशंसा हुन सक्ने खालको समय रहेको छ। समग्रमा हप्ता ठिकै रहेको छ, राम्रै रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय राम्रो देखिएको छ। विशेष गरेर सुरुमा हप्ताको सुरुवातमा मनमा प्रसन्नता छाउन सक्ने खालको समय रहेको छ। आफूले चाहेका कामहरू बन्नाले, सम्बन्धहरू सुमधुर रहनाले मनमा प्रसन्नता छाउन सक्नेछ भने हप्ताको मध्यमा धन आगमनका बाटाहरू खुल्दै जाने देखिन्छ। जागिर, पेसा, व्यवसायमा हजुरको आम्दानी बढ्न सक्नेछ। त्यो समयमा आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा महत्त्वपूर्ण कामहरू पनि बन्न सक्नेछन् भने हप्ताको अन्त्य चाहिँ केही सङ्घर्षमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर आफन्तजनहरूमा मनमुटाव हुने, झैझगडाहरू हुने, त्यसै गरी प्रेम सम्बन्धमा केही खटपट आउन सक्ने समय रहेको कारणले गर्दा आफ्नोभन्दा अर्काको भावनालाई विचार गरेर अगाडि बढ्नुहोला। समग्रमा हप्ता राम्रो नै रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय राम्रो देखिएको छ। आफ्नो तर्फबाट केही प्रयास गरेर हप्तालाई अलिकति मजबुत बनाउन सक्नुहुन्छ। हजुर यो हप्तामा राम्रा फाइदाहरू लिन सक्नुहुन्छ। विशेष गरेर हप्ताको सुरुवातमा केही सामान्य हानि भए पनि बिस्तारै समय राम्रो बन्दै जान सक्ने देखिन्छ। केही मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्ने, केही महत्त्वपूर्ण सफलताहरू हात लाग्न सक्ने खालको समय सुरुवातमा रहन्छ भने बिस्तारै हप्ताको मध्यमा प्रसन्नता छाउन सक्ने खालको समय रहेको छ। केही महत्त्वपूर्ण कामहरू बन्ने अनि त्यसपछि केही विशेष सफलताहरू मिल्ने, प्रेम सम्बन्धहरू बिग्रिएका सम्बन्धहरू सुमधुर रहने कारणले गर्दा मनमा प्रसन्नता छाउन सक्नेछ भने हप्ताको अन्त्यतिरको समयमा धन आगमनका बाटाहरू खुल्दै जान सक्ने देखिन्छ। विशेष गरेर जागिर, पेसा, व्यवसायमा आफ्नो व्यवहारबाट अरूलाई प्रभावित पार्न सकिन्छ भने हप्ताको अन्तमा सामान्य केही मनमुटाव हुन सक्ने खालको पनि समय रहेको कारणले गर्दा अरूसँग व्यवहार गर्दा विशेष सजग रहनुहोला। समग्रमा हप्ता राम्रो रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय मध्यम देखिएको छ। केही कुराहरूमा सजग रहनुपर्छ। हजुर यो हप्ताको प्रारम्भमा सामान्य धनागमन भए पनि त्योभन्दा ज्यादा रूपमा खर्च बढ्न सक्नेछ। अनावश्यक ठाउँमा पैसा फस्न सक्नेछ। अरूका लागि अनावश्यक खर्च गर्नुपर्ने हुनसक्छ, त्यसमा विशेष सजग रहनुपर्ने देखिन्छ हजुर। अनि त्यसै गरी हप्ताको मध्यको समय भने केही राम्रो रहेको छ। मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्ने देखिएको छ। त्यसै गरी हप्ताको अन्त्यतिर पनि प्रसन्नताका साथ समय बित्ने र धन आगमनका बाटाहरू खुल्दै जाने, केही जागिर, पेसा, व्यवसायमा केही महत्त्वपूर्ण सफलता हात लाग्ने खालको रहेको छ। विशेष गरेर हप्ताको सुरुवात मध्यभन्दा यताको समयमा हजुर केही सजग रहनुपर्ने खालको देखिएको छ। केही सामग्रीहरू हराउन सक्ने खालको समय रहेको कारणले गर्दा विशेष गरेर आर्थिक खर्च गर्ने ठाउँमा विशेष सजग रहनुहोला। अन्य अवस्था राम्रो रहन सक्नेछ। समग्रमा हप्ता मध्यम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा राम्रो नै मान्नुपर्ने हुन्छ। राम्रै रहेको छ। आफ्नो तर्फबाट केही प्रयास गर्नुपर्ने खालको रहेको छ। हप्ताको सुरुवातमा केही जिम्मेवारीहरू हजुरको हातमा आउनेछन् भने बिस्तारै समय अगाडि बढ्दै जाँदा आम्दानी पनि बढ्दै जान सक्ने देखिएको छ। मेहनत अनुसारको सन्तोषजनक आम्दानी यो हप्ताको समयमा हजुरलाई हुने देखिएको छ भने हप्ताको मध्यमा चाहिँ केही हानिका सङ्केतहरू देखिन सक्नेछन्। केही अप्ठ्यारोमा पर्न सक्ने खालको समय रहेको छ। स्वास्थ्यमा केही समस्या आउन सक्ने, दैनिक जीवनमा केही खर्च बढ्ने, आफन्तजनहरूको लागि केही खर्च गर्नुपर्ने त्यस्तो आउन सक्छ। हजुरले आफ्नो तर्फबाट खर्चमा नियन्त्रण गर्नुहोला। हप्ताको अन्त्यमा भने मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्ने, विविध कुराहरूमा सफलता मिल्ने, मनमा प्रसन्नता छाउन सक्ने खालको समय रहेको छ। समग्रमा समय राम्रो नै रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय राम्रो देखिएको छ। विशेष गरेर हजुरको हप्ताको सुरुवातमा विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक हुने, मनमा आनन्द आउन सक्ने खालको समय रहेको छ भने बिस्तारै हजुरको काम व्यवहारबाट प्रभावित भएर हजुरलाई कामको क्षेत्रमा दैनिक जीवनमा केही नयाँ जिम्मेवारीहरू पनि हासिल हुन सक्नेछन्। त्यसैगरी हप्ताको मध्यमा धनागमनका स्रोतहरू बढ्दै जाने, जागिर व्यापार व्यवसायमा राम्रो सफलता मिल्ने समय रहन्छ भने हप्ताको अन्त्यमा केही हानिको सामना गर्नुपर्ने हुन सक्छ। केही ठाउँमा खर्च बढ्ने, त्यसैगरी केही धनमालहरू हराउने, वस्तुहरू बिग्रने, पशुहरू बिरामी हुने त्यस्तो केही समस्या आउन सक्छ। त्यसमा विशेष सजग रहनुहोला। हप्ताको अन्तिम समयमा भने बिस्तारै केही राम्रो शुभ खबर हजुरले पाउन सक्नुहुनेछ। समग्रमा समय राम्रो रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय राम्रो देखिएको छ। विशेष गरेर हजुरले केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने खालको समय यो हप्तामा रहेको छ। हप्ताको सुरुवातमा सामान्य केही कष्ट भोग्नु परे पनि बिस्तारै त्यसले ठाउँ छोडिदिनेछ। विभिन्न धार्मिक, मनोरञ्जनात्मक, सेवामूलक क्रियाकलापहरूमा हजुर सरिक रहन सक्नुहुनेछ भने हप्ताको मध्यमा केही नयाँ जिम्मेवारीहरू हजुरको हातमा आउन सक्नेछन्। केही पारिवारिक विषयमा होस्, दैनिक विषयमा होस्, त्यसै गरी पेसा व्यवसायको क्षेत्रमा होस्, नयाँ आउन सक्ने देखिएको छ भने हप्ताको अन्त्यमा धनागमन राम्रो रहने, त्यसैगरी आर्थिक अवस्था मजबुत बन्ने अवस्था रहेको छ। सामान्य खर्च भने हप्ताको अन्तमा केही हुन सक्छ, त्यसमा विशेष सजग रहनुहोला। समग्रमा हप्ता राम्रो रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय मध्यम देखिएको छ। केही कुराहरूमा सजग रहनुपर्ने छ हजुर। विशेष गरेर हप्ताको सुरुवातमा केही हौसला प्राप्तिको, केही सम्मान प्राप्तिको समय रहे पनि बिस्तारै कष्ट बढ्दै जान सक्ने देखिएको छ। हजुरको स्वास्थ्यमा केही समस्या आउन सक्छ। त्यसैगरी सवारी साधनहरूमा यात्रा गर्दै हुनुहुन्छ भने चोटपटक लाग्न सक्ने त्यस्तो सम्भावना रहने भएको कारणले गर्दा त्यसमा विशेष सजग रहनुहोला। त्यसैगरी हप्ताको मध्यमा भने समय राम्रो बन्नेछ। विभिन्न धार्मिक मनोरञ्जनात्मक सेवामूलक क्रियाकलापहरूमा हजुर सरिक रहन सक्नुहुनेछ भने हप्ताको अन्त्यमा विविध नयाँ जिम्मेवारीहरू हातमा आउने, साथसाथै धन आगमन पनि हुने, जागिर पेसा व्यवसायमा आफ्ना सहकर्मीहरूले राम्रो साथ दिने, जसको कारणले आफू धनी बन्न सक्ने अथवा आर्थिक अवस्था मजबुत बन्ने समय रहेको छ। समग्रमा समय मध्यम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि समय यत्तिको राम्रै मानिन्छ, ठिकै समय रहेको छ। आफ्नो तर्फबाट केही मेहनतलाई बढाउनु पर्ने समय रहेको छ। हप्ताको सुरुवातमा धन सम्मान प्राप्तिको समय रहेको छ, आम्दानी पनि बढ्ने, त्यसैगरी आफ्नो प्रतिष्ठा पनि बढ्न सक्ने खालको समय रहेको छ भने हप्ताको मध्यमा हजुरलाई शारीरिक रूपमा स्वास्थ्य समस्याहरू आउने, शारीरिक रूपमा कष्टहरू आउने हुन सक्छ। विशेष गरेर सवारी साधनहरू चलाउँदा, विद्युतीय सामग्रीहरू प्रयोग गर्दा विशेष सजग रहनुहोला। त्यसैगरी मानसिक तनाव हुने खालका केही कुराहरू आउन सक्छन्, तिनमा पनि विशेष सजग रहनुपर्ने देखिन्छ भने हप्ताको अन्त्यमा विभिन्न धार्मिक मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक हुने, त्यसैगरी केही नयाँ काम गर्ने जिम्मेवारीहरू, आफूले चाहेका जिम्मेवारीहरू पाउन सक्नुहुनेछ। समग्रमा हप्तामा राम्रै रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय राम्रो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा केही नयाँ कुरा सिक्दै केही नयाँ आम्दानीहरू गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ। केही कुराहरू सिक्दै केही कमाउँदै गर्न सक्ने अवसर हजुरलाई मिल्नेछ भने बिस्तारै हप्ताको मध्यमा मान सम्मान प्राप्ति हुने, आफूले गरेको कार्यबाट सबै प्रभावित बन्न सक्ने खालको समय रहेको छ। पेसा व्यवसायमा राम्रो मेहनत गरेर, शैक्षिक क्षेत्रमा राम्रो मेहनत गरेर अगाडि बढ्नुहोला भने हप्ताको अन्त्यमा चाहिँ केही कष्ट हुने, शारीरिक रूपमा केही स्वास्थ्य समस्याहरू आउन सक्ने, मानसिक तनावहरू झेल्नुपर्ने हुन सक्छ। तसर्थ सवारी यात्राहरूमा निस्कँदा, विद्युतीय सामग्रीहरू, हात हतियारहरू प्रयोग गर्दा र कसैसँग बोल्दा विशेष ध्यान पुर्याउनुहोला। समग्रमा हप्ता राम्रो रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय महत्त्वपूर्ण साबित रहन सक्नेछ। आफ्नो तर्फबाट राम्रो मेहनत गरेर अगाडि बढ्नुहोला। हप्ताको सुरुवातमा सामान्य झगडा भए पनि बिस्तारै समय राम्रो बन्नेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्ने, त्यसै गरी केही नयाँ यात्राहरू हुन सक्ने खालको समय रहेको छ भने हप्ताको मध्यमा व्यापार व्यवसाय लगायत आफ्ना जुन पनि क्षेत्र छन् ती क्षेत्रबाट राम्रो आगमन, धनागमन हुन सक्ने खालको देखिएको छ भने हप्ताको अन्त्यमा हजुरले गरेको मेहनत, हजुरले गरेको सेवाको कारणले गर्दा सम्मान पाउने खालको समय रहेको छ। केही सामान्य कष्ट पनि शरीरमा देखिन सक्छ हप्ताको अन्त्यमा, यसमा सजग रहनुहोला। समग्रमा हप्ता राम्रो रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले विक्रम सम्वत 2076 सालको मङ्सिर महिनाको 1 गते आइतबारदेखि लिएर 7 गते शनिबारसम्मको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक मेहनत परिश्रममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेको क्षेत्रमा कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेको क्षेत्रमा ध्यान दिएर कर्म गर्ने गर्नुभयो भने अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। हवस् दर्शक महानुभावहरू, यिनै विभिन्न जानकारीसहित हजुरहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै आजको साप्ताहिक राशिफलबाट बिदा माग्न गइरहेको छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, साता शुभ रहोस्। नमस्कार।